कोशी प्रदेशसभाको चालू बजेट अधिवेशनका लागि आगामी बैठकहरू नयाँ निर्माण तथा स्तरोन्नति गरिएको प्रदेशसभा भवनबाट सञ्चालन गर्ने तयारी गरिएको छ। प्रदेशसभा सचिवालयले कम्तीमा एक दुईवटा बैठक नयाँ भवनमा बसेर चालु अधिवेशन अन्त्य गर्ने लक्ष्य राखेको जनाएको छ। कोशी प्रदेशसभाको चालू बजेट अधिवेशनका आगामी बैठकहरू नयाँ निर्माण गरिएको प्रदेशसभा भवनमा सञ्चालन गर्ने तयारी गरिएको छ। प्रदेशसभाका सचिव सुदर्शन खड्काले भौतिक संरचना निर्माणको काम अन्तिम चरणमा पुगेकाले अब बस्ने बैठक नयाँ हलमा सञ्चालन गर्ने योजना रहेको जानकारी दिनुभएको छ। सचिव खड्काका अनुसार नयाँ भवनमा कम्तीमा एक दुईवटा बैठक बसेर मात्रै चालू बजेट अधिवेशन अन्त्य गर्ने लक्ष्य राखिएको छ। आगामी भदौ 7 गते बैठक बस्ने गरी प्रारम्भिक तयारी भइरहेको भए पनि सरकार फेरबदल र राजनैतिक परिस्थितिका कारण समय तालिकामा केही फेरबदल हुन सक्ने सम्भावना छ। 7 गते सम्भव नभए 11 गतेसम्ममा बैठक बस्न सक्ने उहाँले बताउनुभयो। विगत लामो समयदेखि प्रदेशसभाका बैठकहरू विराटनगरस्थित वीरेन्द्र सभागृहमा सञ्चालन हुँदै आएका छन्। सभागृहमा बैठक सञ्चालन गर्दा प्राविधिक र व्यवस्थापकीय कठिनाई झेल्दै आएको सचिवालयले अब आफ्नै संरचनाबाट कार्य सम्पादन गर्ने तयारी गरेको हो। प्रदेशसभा सचिवालय हाल मोरङको कटहरीमा रहेको छ। कटहरीस्थित तरकारी बजारका लागि निर्माण गरिएको संरचनालाई मर्मत, सुधार र स्तरोन्नति गरेर प्रदेशसभा हलका रूपमा सञ्चालन गर्न लागि हो। आफ्नै मर्मत गरिएको भवनमा बैठक सर्ने भएपछि प्रदेशसभाको काम कारवाही थप व्यवस्थित हुने विश्वास गरिएको छ।